The Cinema Times, The Cinema Times.
चमेली चमेली ओइ ओइ भन्नु पऱ्यो नि त। चमेली चमेली ओइ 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 चमेली तम्रा सेरे खोइ, ओइ ओइ चमेली खोइ सेरे खोइ। फेरि है त। ओइ ओइ चमेली तम्रा सेरे खोइ, ओइ ओइ चमेली खोइ सेरे खोइ, छोडी जाने सेरेको अझै माया लाग्छ र होइ होइ। ओइ ओइ चमेली खोइ सेरे खोइ, ओइ ओइ चमेली खोइ सेरे खोइ। Thank you so much. सर्वप्रथम सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू, मान्यजन्य व्यक्तिहरू, सम्पूर्ण कलाकार साथीहरू, हाम्रो चमेलीको पोइको टिमको सम्पूर्ण टिम क्रु मेम्बर्सहरू सबैजनालाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै पछि दाइसँग यसरी भनौँ न यो खालको माहौलमा बोल्न पाइएको छ नि दाइ, र दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। के एक लाइन गाउने भने हो, धेरै भयो यसरी नगाएको है, आज त गाउनै पर्ला जस्तो छ। रेडी हुनुहुन्छ? ओइ चमेली चमेली खोइ त, ताली बजाउँ है त।
हाम्रो चलचित्र चमेलीको पोइको यो गीत रिलिज कार्यक्रममा तपाईँ जो जो आउनु भएको छ तपाईँहरू सम्पूर्ण हाम्रो लागि एकदमै विशेष हुनुहुन्छ। सबैलाई न्यानो स्वागत अनि नमस्कार पनि। अब यो गीतको बारेमा मैले धेरै भन्न मिल्दैन पनि, किनकि अब यसमा म त्यति साह्रो जानकार छैन, मतलब यो गीतमा म नभएको हिसाबले जानकार त छु, यतातिर सुट भइरहेको हुन्थ्यो, म उतातिर भाले काटेर खाइरहेको हुन्थेँ। लगभग त्यो टुकुचेका भाले सकाए। सबैभन्दा पहिला हाम्रो निर्देशक दाजु एभरेस्ट सूर्य बोहरा दाजु र निर्माता रामनारायण दाजु लगायत उहाँहरूको सम्पूर्ण टिम, कपिल सर दाजु, सबै सम्पूर्णलाई चाहिँ मलाई चलचित्र चमेलीको पोइमा काम गर्ने अवसर दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो गीतको त बारेमा भन्नुपर्दा चाहिँ राजन राजजी र कविजीलाई धेरै धेरै शुभकामना। एकदमै एनर्जेटिक गीत लाग्यो, नाचौँ नाचौँ लाग्यो, तर मलाई खासै नाच्न चाहिँ आउँदैन। म एकछिनपछि अब नाच्छु, पक्कै पनि गएर नाच्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै लगभग मैले कुरा टुङ्गाएँ।
उपस्थित सबैमा नमस्कार। चमेलीको पोइ भन्ने सिनेमा हामीले लगभग आजभन्दा 1.5 वर्ष अगाडि सुट गरेर रेडी गरेर अब रिलिज गर्नुपर्छ भन्ने त्यो उत्साहसहित बसिरहेको अवस्थामा हामी धेरै चिजहरूका कारणले रिलिज गर्नु पाएन र यद्यपि राम्रो टाइम, एउटा गुड टाइम, फेस्टिभ सिजन सुरु हुने बेलामा चाहिँ हामीले यसरी सुरुवात गर्न पाएका छौँ। आज यस गीत समारोह भनौँ, गीत हामीले सुन्यौँ पनि। म सर्वप्रथम त राजन राज दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो सृजनाको लागि। अहिले सिनेमाको लागि चाहिँ भनौँ न एउटा बहुमूल्य चिज जस्तै भइसकेको छ गीत भनेको, अनि हजुरहरूको सृजनाले गर्दाखेरि चाहिँ हामीलाई अलिकति प्रमोसन गर्न, अलिकति त के भनौँ, धेरै नै व्यापकै सहयोग गर्ने गर्छ। Thank you दाई for being part of it. र कवि दाई अलवेज फेभरेट, काहीँ न काहीँ ठोकिरहनुहुन्छ। कवि दाईसँग मैले मजाले वर्कसप गर्न फेरि कहिल्यै पाएको छैन अहिलेसम्म। कवि दाई म प्लिज वर्कसप गरेर आरामले हुन्छ नि एउटा एक लेभलको अझै गर्न पाए हुन्थ्यो नि भन्ने जस्तो हुन्छ। एकदम हतार हतारमा जहिले पनि कवि दाई तिमी सक्छौ तिमी सक्छौ भन्यो भने मलाई एकदम पुल्काइ पुल्काइ एकदम मजाले गाइड गरी गरी सिकाउनुहुन्छ। On the set on the spot गएर डान्स गर्दाखेरि पनि नर्भस फिल हुँदैन, इजी फिल हुन्छ। यति मजाले स्टेप्सहरू क्लियरली बुझाइदिनुहुन्छ र I am so proud to be under your choreography most of the time. Thank you दाई फर बिङ there. र यस चलचित्र निर्माणका लागि जुट्नुभएका सम्पूर्ण मेरा आदरणीय फ्यामिली जस्तै भइसक्नु भएको छ, राम दाई, भाउजू, नानु र मेरो आदरणीय गुरु कपिल सर। म स्कुल पढ्दाखेरि चाहिँ मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ। यसरी प्रड्युसरको रूपमा आइदिनु होला, यसरी सिनेमामा पनि जोइन गरिदिनु होला भनेर कल्पनै नगरेको चिज भएको छ आज। सरलाई मैले सर म डक्टर पढ्छु भनेको थिएँ, अहिले आएर हिरोइन भइरहेको छु यहाँ, गाली गर्नुहुन्छ। तर यो एउटा ब्युटिफुल म्याजिक हुँदो रहेछ सिनेमाको, यसरी हामी जोडिँदो रहेछौँ र आशा छ एकदमै यो फिल्मबाट, किनभने मैले मुकुन्दजीसँग पनि फाइनली काम गर्न पाएँ होइन। यो धेरै
हाम्रा कति धेरै कुरा हुन्थे फिल्म गर्ने भनेर, को कोले फिल्म सुनाउन आउँथे, को छ एक्टर भन्दाखेरि उहाँलाई गएर मुकुन भनिदिने, मलाई आएर चाहिँ सुरक्षाजी भनिदिने, काम नगर्ने, त्यस्तो भइरहेको थियो धेरैचोटि। तर पहिलोचोटि यसरी काम गर्न पाइयो, म एकदमै धन्य छु यो कुरामा चाहिँ।
म पनि सेम here, same here. यो एउटा यस्तो जनरा, एउटा यस्तो स्टोरीमा काम गर्न पाइयो जुन चाहिँ रमाइलो छ, रमाइलो हुनेवाला छ। मैले काम गर्न धेरै कम पाइरहेको हुन्छु यो जनरामा र यो मेरो लागि चाहिँ विशेष सिनेमा हो। र सँगसँगै म यही मञ्चबाट आदरणीय सूर्य दाईलाई, एभरेस्ट सूर्य बोहरा दाईलाई सम्झिन चाहन्छु, हाम्रो निर्देशक जसले यो लेख्नुभयो फिल्म, शब्द पनि दिनुभयो होइन, उहाँकै शब्द हो। र multi talented one man army जस्तो मान्छे हुनुहुन्छ, उहाँको एनर्जी सिनेमामा पहिल्यैदेखिको एनर्जी सबैलाई थाहै छ, अहिलेसम्म पनि कन्टिन्यू गरिरहनु भएको छ। हामी लक्की छौँ। र नारायण दाईलाई र विल्सन दाईलाई पनि यहीँबाट चमेली भनेर गायब हुनुभएकोमा, यहाँ उपस्थित हुनुपर्ने हुन्थ्यो तर गायब हुनुभएकोमा पनि माया भन्दै माया गरिदिनु होला, यसो हल्ला खल्ला गरिदिनु होला। गीत रमाइलो छ, रमाइलो छैन त? छ। फिल्म अझै रमाइलो छ। फिल्म यो यसको इन्टु 100 टाइम्स छ। You'll go crazy in hall, म यति भन्न सक्छु। र बेस्ट विसेस हामी सबैलाई, यो यात्रा अझै निरन्तर रहिरहोस्। Thank you.
Anushka भन्नको लागि त मेरी छोरी हो, तर मलाई बहुत डर लाग्छ, मलाई योसित बहुत डर लाग्छ। यो 24 आवर्समा 23 आवर्स यो मेरो टिचर हो। यसले मलाई सम्झाउँछ, ड्याडी यस्तो नै, ड्याडी उस्तो नै, daddy do this thing, daddy यो बाटो, ड्याडी यो बाटो। डर लाग्छ, अहिले पनि डरै लाग्छ। घर गएर भन्छ कि daddy you done this kind of mistake, don't do that. त्यही हो।
Hello, everybody. First of all, I would like to thank everybody who is present here, and thank you all for the support. Your support matters the most. And also, this whole team that has been in this film, they've been so supporting and so encouraging. I'm very proud of the team. Thank you, Suraksha ma'am, and thank you, Mukunda sir. Thank you, everybody. And this whole film, we promise that the film is worth it. Please watch it. Thank you.
यसमा अर्को एउटा गीत हुने कुरा थियो, एभरेस्ट दाइलाई थाहा छ, लोभ थियो मलाई, किनभने एउटा कालजयी गीत पनि राख्ने कि भन्ने कुरा थियो, बट अब यो प्रोडक्सन टिम
नै, यो डाइरेक्टर साहेबलाई थाहा छ। गीत त एउटा दुइटा होइन, 6-7 वटा थियो, त्यसमा छानेर हामीले 3टा राख्यौँ। अब हाम्रो पासमा छ, हाम्रो अथोरिटीमा छ, नेक्स्ट फिल्ममा गरौँला, त्यो छ हाम्रो उसमा, केही प्रब्लम छैन। नै, त्यस्तो केही छैन।
यो पनि बब्बाल छ त, यसमा केही डाउट छ र? यो त खतरनाकै छ। म एकदम होपफुल छु यो गीत त्यो लेभलको, किन फ्रेस जति सक्दो फ्रेस दिन सकौँ त्यो नै राम्रो हो नि त। आदरणीय राजन दाईको क्रिएसन हो यो, 100% यो लकी गीत नै हुन्छ एज युजल। र पक्कै पनि छ, टिमसँगै छ गीतहरू होइन, हाम्रो सल्लाह पनि भइरह। Let's hope त्यो गीतमा महिला नचाउनु होला उहाँ राम सर, अर्को फिल्म बनाउने भनेर फेरि हामी गर्न पनि सक्छौँ। अब त्यो इन बिट्विन समवेयर लोभ त लाग्छ होइन, किनभने गीतले डाइरेक्टली नै दर्शकहरूको आँखामा पर्ने एउटा माध्यम भएको हुनाले अब गीतकै चर्चाले पनि हामी अहिलेको जति पनि धेरै जसो कलाकारहरू पनि एउटा स्थानमा छौँ गीतको कारणले, त्यो पनि उदाहरण छ, अनि लोभ लाग्छ। तर एउटा कलाकारको हैसियतले चाहिँ गीतभन्दा नि अभिनयले, फिल्मले चलोस् भन्ने चाहिँ अझै धेरै हुन्छ। सो let's hope यो फिल्मबाट चाहिँ राम्रो होस्।
हेर्नु, मलाई केही लोभ छैन, म जे छु यस्तै छु, म यस्तै रहिरहन पाऊँ, तपाईँहरूको यत्तिकै माया पाइरहन पाइयोस् होइन। अब डान्सर हिरो भनेर उहाँ हाम्रो कविजीले भनिदिनु भयो। मलाई सुरुको गीत मैले पहिलो फिल्म मैले बुलबुल गर्दै गर्दा त्यो खुद्रा खाद्री माया गीत पनि उहाँले नै कोरियोग्राफी गरिदिनु भएको थियो र भर्खरै अस्ति रिलिज भएको गीत पनि उहाँले नै कोरियोग्राफी गरिदिएको हिसाबले गर्दाखेरि उहाँले मेरो सुरुदेखि अहिलेसम्मको चाहिँ प्रोग्रेस देख्नु भएको छ अथवा त्यो जर्नी देख्नु भएको छ। उहाँलाई चाहिँ त्यस्तो लाग्या होला, किन भन्दा उहाँले लगभग 8-10 वटा गीत कोरियोग्राफ गरिसक्नुभयो मैले गरेका गीतहरू, त्यसले गर्दा त्यस्तो लाग्यो होला। केही सच्याउनु पर्ने छ।
यसै मैले जोडिहालेँ, तपाईँको बुलबुलमा पनि डान्स हेरेकै हो, अस्ति लजावतीमा पनि तपाईँको डान्स हेरेकै हो। अब आउने दिनमा चाहिँ हेर्दाखेरि जसरी डान्सिङ प्याटर्नमा तपाईँले इम्प्रुभ गरिराख्नु भएको छ, डान्स गर्दै आउनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ डान्समा अझ धेरै मेहनत गर्ने तडफडमा हुनुहुन्छ क्या तपाईँ?
अनि मलाई मेहनत गर्न मनपर्छ, म मेहनत गर्न रुचाउँछु, होइन कविजी? म किन भन्दा हजुर यही फिल्ममा अर्को कस्तो राम्रो राम्रो छ कि होइन, म राम्रै नाचेको छु नि त। जे होस्, पछिल्लोचोटि नाच्न मनपर्छ। धन्यवाद।
राजन दाईलाई मेरो प्रश्न। अब राजन दाईको सङ्गीतहरू नेपाली चलचित्र क्षेत्रमा यति दमदार दमदार गीतहरू छ होइन, यो गीत हामीले सुनिरहँदाखेरि लङ टाइमपछि अब फेरि दामी एउटा गीत हामीले सुन्न पायौँ। दाईलाई अलिकति यति धेरै गीतहरू क्रिएसनहरू गरिरहँदाखेरि कतिको गाह्रो हुन्छ, किनभनेदेखि तपाईँको एउटै क्रिएसनहरू पुऱ्याउनको लागि कति गाह्रो हुन्छ होइन, यो क्रिएसन गर्नपछि।
धन्यवाद। आज चाहिँ एकदम प्रश्न आयो, साँच्चै नै निकै कठिन हुन्छ, किनभने यो तन मन सम्पूर्ण कन्सन्ट्रेसन नभइकन राम्रो सिर्जना गर्न सकिँदैन। क्रिएसनको क्षेत्रमा गीत सङ्गीतमा मात्रै होइन, सायद आर्टको सेक्टरमा सबै ठाउँमा त्यही होला होइन। र यसको ब्याकसाइड स्टोरीहरू धेरै लामो हुन्छ, यसलाई चाहिँ अलिकति समय लिएरै कुरा गर्नुपर्ने हुन्छ। र क्रिएटरहरूको पनि एउटा टाइममा चाहिँ के हुन्छ भन्दाखेरि एनर्जी चाहिँ बिस्तारै हुन्छ नि, क्षय हुँदै जाने हुन्छ। यहाँले भन्नुभयो जस्तै मैले केही समय कन्टिन्यू हामीले लगातार 6-7 वर्ष सिर्जनाहरू नेपाली लोकसङ्गीतलाई बेस बनाएर, हाम्रो माटोको सुगन्धलाई बेस बनाएर मैले जति पनि सिर्जनाहरू बनाएँ, सुर्के थैलीदेखि पूर्व पश्चिम रेल, कुटुमा कुटुसम्म आइपुग्दा, चरीले काफल, चेप्टे पेरुङ्गो, टाकान टुकुन, थुप्रै गीतहरू चाहिँ नेपाली गीत सङ्गीतको बजारमा दर्शक श्रोताहरूको मन मस्तिष्कमा प्रिन्ट भयो र मस्तिष्कमा गुन्जिरह्यो। र केही समय चाहिँ मैले यहाँले भन्नुभयो जस्तै अलिकति गाह्रै भएर केही समय चाहिँ रेस्ट लिएँ, किनभने त्यो ऊर्जा सकिसकेपछि फेरि रिएनर्जाइज हुनको लागि केही टाइम लाग्दो रहेछ र 2-3 वर्ष म ग्याप भएँ र फेरि कम ब्याक हुँदैछु। Thank you so much.
दाइलाई नि एउटा प्रश्न होइन, जस्तो दाइले धेरै जनराको गीतहरू पनि अब गर्नुहुन्छ नि त, त्यो भएकोले गर्दाखेरि नेपाली फिल्म क्षेत्रमा चाहिँ सङ्गीतको माध्यमबाट कुनै फरक गर्छु भन्ने, फरक जनरा पनि प्रस्तुत गर्छु भन्ने त्यस्तो छ?
ओहो, यो त झनै उत्कृष्ट प्रश्न हो। किनभने म किन यसरी भन्छु भने मैले योभन्दा अगाडि कस्तो किसिमको सिर्जना गर्थेँ भन्ने धेरैलाई जानकारी रहेनछ। खासमा चाहिँ मैले यो चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि एल्बमको सेक्टरमा धेरै काम गरेको थिएँ। जस्तो चाहिँ सम्धिज्यू सम्धिज्यू वार्ता गराइनेबाट सुरु भएको डाँफै झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म जस्तो चर्चित गीतहरू, अलिकति पीडा हुँदा नि तिमीलाई नै सम्झन्छु नवीन के भट्टराई दाइले गाउनुभएको गीतहरू भयो, म माया गर्छु मेरी उनीलाई लगायत थुप्रै जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जुन एउटा मान्छेले चाहिँ खले प्रिय तिम्रो सिउँदोमा, यी सिर्जनाहरू चाहिँ योभन्दा अघिल्लो 70को 60को दशकमा मैले बनाएका सिर्जनाहरू हुन्। त्यतिखेर चाहिँ मेलोडी लभ सङ, मेलोडी सङहरू, सुगम सङ्गीतहरूमा बढी मैले प्रायोरिटी दिन्थेँ। तर चलचित्र क्षेत्रमा आइसकेपछि चाहिँ लगभग सबैजनाले, सबै चलचित्रकर्मीहरूले डान्सिङ गीत मात्रै भन्नुभएको कारणले मैले त्यो अन्य गीतमा हात हाल्नै पाइनँ। र बिचमा चाहिँ म आफै आकुल व्याकुल भएर अनि फुलबुट्टे सारी बनाएको हो, सुनसान रातमा फुलबुट्टे सारी जस्तो गीतहरू बनाएको हो। र हालसालै मात्रै एउटा यहाँहरूले सुन्नुभयो होला, बिर्सिँदै भन्छौ मायालु, मायामा यस्तो हुन्छ र मेलोडी सङ चल्छ। चलचित्रमा राख्ने हो भने मेलोडी सङको लागि पनि चलचित्रकर्मीहरूले अलिकति पहल गरिदिनु भयो भने होइन यस्तो टाइपको सुगम सङ्गीत पनि राख्नुपर्छ भन्ने किसिमको आग्रह गर्नुभयो भने म रेडी छु र त्यो गर्न बाँकी छ मेरो। Thank you so much.
हाम्रो प्रड्युसर साहबलाई
उमेशजीको म एउटा ठुलो प्रशंसक हो। अनि म उमेशजीको त्यो क्यारेक्टर फुलेनदेखि आमाको चाहिँ म एकदम डाई हार्ड फ्यान हो खासमा होइन। अब तपाईँले जुन म्याजिक देख्दै हुनुहुन्छ फिल्ममा, त्यो म्याजिक चाहिँ 100% रुचाउनुहुन्छ होइन। अनि हाम्रो फिल्ममा एकदम एकदम जुन एउटा क्यारेक्टर प्रेजेन्स उहाँले दिनुभएको छ फिल्ममा, त्यो नभए भए मजा आउँदैन त्यो जस्तो नै गरिदिनु भएको छ। Thank you so much for being part of it.
दाइलाई पनि अब दाइको इनर्जी हेर्दाखेरि चाहिँ गीतमा हेर्न पाउँछ होला, हजुरले अझ रमाइलो हुन्छ होला भन्ने खालको चाहिँ तपाईँलाई कतै अलिकति गीतमा देख्न पाएको भए हुन्थ्यो जस्तो छ कि छैन कहीँ कतै?
मलाई नि गीत सुनिरहँदाखेरि, भिडियो देख्दाखेरि म नि भइदिएको भए हुन्थ्यो जस्तो लोभ चाहिँ लाग्यो, किनकि राम्रो अडियो भिडियो भएको कारणले गर्दा। तर पनि ठिकै छ, हामी सरहरूसँग टिममा जोडिसके पछाडि कुनै प्रोजेक्टमा, कुनै अपकमिङ गीतहरू, भिडियोहरू, मुभीहरूमा पक्कै पनि चान्स पाइएला। किनभने हामी गीत भन्ने बित्तिकै नाच्न जान्ने भन्ने बित्तिकै जहीँ पायो त्यो घुस्ने पनि मिलेन होइन, कथाअनुसार जानु पऱ्यो, बस्नु पऱ्यो। यदि गीत अनुसार सेरे भए सेरे त हाम्रो सर नै चाहिनु पर्थ्यो, तर स्टोरी अनुसार अब हामी भएनौँ। एकदमै खुसी लागेको छ, हामी भए जस्तै लाग्छ, किनभने गीतमा हामी नहुँदा पनि हामी भए जस्तै लाग्छ, किनभने
गीतमा नभए पनि फिल्मभरि हुनुहुन्छ, के भयो होइन?
कथाले अब नलागेपछि हाम्रो सेरे सर त अट्नु भएन होइन। सो म भए जस्तै लागिरहेको छ मलाई, त्यस्तो केही छैन।
सेकेन्ड क्वेसन चाहिँ मेरो के हो भने पछिल्लो समय कमेडियनहरू ब्याक टु ब्याक फिल्ममा आइरहेको छ होइन, तपाईँलाई अलिकति प्रेसर हो कि मैले पनि केही गर्नुपर्छ, अब म पनि देखिनु पर्यो ठुलो स्क्रिनमा भन्ने खालको प्रेसर हो कि तपाईँलाई यो डेब्यू मुभी हो I think तपाईँलाई अलिकति प्रेसर बढेर मुभी गर्नुभयो या राइट टाइम तपाईँको यही हो?
होइन, म त प्रेसर केही पनि लिन्न, जे छ हिजोको लागि पनि बिर्सिदिन्छु, भोलिको लागि पनि त्यति आशा राख्दिनँ। आज के छ त्यसैमा बढ्ने मान्छे हो, जे छ त्यसैमा मिलेर हिँड्ने मान्छे हो। त्यस्तो प्रेसर लिनु पनि लिएको पनि छुइनँ। आएको अवसरहरूलाई एकदमै, आएको कामलाई चाहिँ एकदमै पूजा सम्झेर म एकदमै एक्सेप्ट गर्छु होइन। भोलिको दिनमा के छ प्रेसर त्यस्तो केही छैन, चलिरहेको छ, सबै ठाउँबाट राम्रै भइरहेको छ।
लास्ट क्वेसन हाम्रो रामनारायण सरलाई सोधौँ न, अघि पनि आइसक्यो होला आधी धेरै कुरामा हाम्रो कुरा है। पछिल्लो समय चलचित्रमा लगानी गर्नु भनेको फिल्ममा लगानी लालुवामा पानी भने जस्तै हो। तपाईँलाई चाहिँ के कुराले इन्सपायर गरायो यसमा लगानी गर्नको लागि र डर कतिको छ भनौँ न?
मैले हजुरहरूको यो क्वेसनमा बुझेँ, हजुरहरूले फाइनेन्सियल उसमा जाँदै हुनुहुन्छ। फाइनेन्सियलको लागि दुईजना त्यहाँ बसेका छन् मेरो सिए, ठिक छ, दिपेश रेग्मी अनि एन्जेला मैलाली। कुनै पनि तलमाथिमा उनीहरू हेर्छन्, अहिलेसम्म उनीहरूले रेड सिग्नल दिएको छैनन्, ग्रिन सिग्नल छ। म अघि जाँदैछु,